अब एज अ CEO भएर हेर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरूको सामना गर्नुपर्छ मैले चाहिँ हैन। तर पनि यो D2C मा अलिकति फोकस गरेर ग्राहकसँगै डाइरेक्ट कनेक्ट भएर काम गर्ने कुरामा कतिपय रेस्पोन्सहरू मैले आफै पनि गरिराखेको छु। धेरैवटा कन्भर्टेड अर्डरहरू होस् चाहिँ अरू धेरै धेरै ठाउँमा चाहिँ म इङ्गेज भएर गरिरहेको छु। तर बारम्बार उठिराख्ने प्रश्न चाहिँ व्यापारी साथीहरूले गर्नुहुन्छ। यो एउटा सिरियस कन्सर्न पनि हो उठाउनु पर्ने कुरा। के हामीहरूले जे सामान बेचिराखेका छौँ उद्योगीहरूसँग त्यो सामान अथवा ढोका होस् अथवा त्यसमा लगाउने सामानहरू होस्, गुणस्तरीय सामान मागेका छौँ अथवा हामीहरूले सस्तो सामान मागेका छौँ त? र सस्तो सामान मागेर गुणस्तरीय भनेर बेचिराखेका छौँ कि? एकचोटि ख्याल गर्नुहोस् त। हजुरले यदि हजुर अहिले झ्यालढोका सम्बन्धित काम गर्ने कोही व्यापारी हुनुहुन्छ अथवा हार्डवेयरको सामानहरू तपाईँहरूले राखेर बिक्री गरिराख्नु भएको छ भने के साँच्चैकै त्यो तपाईँको घरमा प्रयोग गर्न सक्ने खालको छ त? एउटा सिरियस कुरा के बुझ्नुपर्ने कुरा चाहिँ अब हामीहरू उद्योगीहरूले गुणस्तरीय वस्तु उत्पादन चाहिँ गर्ने होइन, तर त्यो उत्पादन गरेको गुणस्तरीय वस्तु तपाईँहरूले बेच्दिन नखोज्ने, किनभने तपाईँहरूलाई सस्तो चाहिएको छ होइन। अब सस्तो चाहिएछ, तपाईँहरूलाई सस्तो चाहिएको छ, उपभोक्तालाई फेरि गुणस्तर चाहिएको छ कि अब कसरी काम गर्ने त यो बिचमा? उपभोक्तालाई गुणस्तरीय वस्तु चाहिएको छ, सही रेटमा चाहिएको छ, तपाईँहरूलाई मार्जिन बढी चाहिएको छ, गुणस्तर जेसुकै होस् भाँडमा जाओस् गुणस्तर भन्ने जस्तो छ। मार्केटिङ गर्न गयो, कुरा गर्यो होइन, गुणस्तरको विषयमा तपाईँको क्वालिटी कस्तो छ, वारेन्टी ग्यारेन्टी कति दिनुहुन्छ, कुन तरिकाले बन्छ भनेर सोध्नु भने तपाईँको रेट कति छ, ओहो महँगो रहेछ तपाईँको, यो महँगो रहेछ तपाईँकोले अहिले व्याप्त रूपमा चाहिँ घरहरू बिग्रिरहेको स्थिति छ। 6 महिना पनि तपाईँको ढोकाहरू नटिकिरहेको स्थिति छ, लकहरू बिग्रिएर हेर्नुहोस् त्यो घरमा थुनिरहेको स्थिति छ। त्यो कारणले गर्दाखेरि प्लिज मेरो आफ्नो एउटा यहाँहरू सबैजना व्यापारीहरूलाई मेरो प्लिज हात जोडेर रिक्वेस्ट छ है, यो बन्न लागेको घरहरू जुन छन् करोडौँको लगानी भएर लाखौँको लगानी भएर बनिरहेका घरहरू छन्, यहाँहरूलाई मेरो बिन्ती के हो भने तपाईँहरूले गुणस्तरीय सामान बेचिदिनुहोस् अथवा गुणस्तर र नन गुणस्तर दुइटै देखाएर बेचिदिनुहोस् होइन। त्यो बेच्दाखेरि के हुन्छ भने उपभोक्ताले पनि छनौट गर्न पाउनुहुन्छ र उहाँहरूले आफ्नो क्षेत्रबाट चाहिँ काम गर्न सक्नुहुन्छ। अब हामीहरू बाध्य भएर अहिले कस्तो भएको छ भने अब टिम डेभलपमेन्ट गरेर देशभरि नै डाइरेक्ट सप्लाई गर्नुपर्ने बाध्यताको स्थितिमा हामी आइपुगेका छौँ। त्यो भनेको स्वयं व्यापारीहरूले सस्तो बेच्न खोजेर मात्रै, हामीसँग जोडिएका कतिपय व्यापारीहरू त अहिले पनि हामीसँग कनेक्टमा हुनुहुन्न, उहाँहरूले सस्तो बेच्ने चक्करमा लागेर यति धेरै घरहरू बिगारिसक्नुभयो कि बाध्य भएर उहाँहरूले काम गरेको कामको क्षेत्रबाट उपभोक्ताहरू सोझै हामीहरू कहाँ आउनुहुन्छ। अनि त्यसपछि हामीले अहिले पठाइदिइरहेछौँ कि हामीले रहर त छैन नि त, तपाईँहरूको क्षेत्रमा रहनुभएका उपभोक्ताहरूलाई यहीँबाट माल पठाउन हामीलाई रहर छैन, तर तपाईँहरूले आफ्नो होल्ड त आफ्नो पहिचान, आफ्नो होल्ड, आफ्नो गरिमा, आफ्नो एउटा प्रतिष्ठा त बचाउनु पऱ्यो नि। सस्तोको चक्करमा जे पाए त्यही गरिदिइहाल्ने त गर्न अलिकति हुँदैन कि होइन। नाफा खान छ अथवा उपभोक्ताले बुझ्दैन, थाहा छैन होइन भनेर नसोचौँ। त्यो सानो चिज होइन, भरे गएर एउटा ढोका चाहिँ बिग्रियो अथवा एउटा लकको कारणले गर्दाखेरि लाखौँ रुपियाँ क्षति भइरहेको स्थिति हुन्छ। कहिलेकाहीँ लकहरू बन्द भएर भित्र थुनेर एकदम मेन्टली टेन्सनहरू भइरहेको हुन्छ होइन, विभिन्न चरणमा फोनहरू आइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति हामीहरू सचेत बन्नुपर्छ कि सुध्रिनुपर्छ कि हामीहरू है, हामी बेच्ने व्यापारीहरू। मेरो आफ्नो कुरा चाहिँ केही समय त हामीले पनि थोरै थोरै सामानहरू हामी किन्छौँ, तर कहिले पनि हामीहरूले चाहिँ हामीहरू कहाँ मार्केटिङ गर्न कोही आउनुहुन्छ भने हामी क्वालिटी हेर्छौँ कि तपाईँ स्याम्पल पठाउनुहोस् भन्छौँ, क्वालिटी हेर्छौँ, चेक गर्छौँ, तब बल्ल रेटको कुरा हुन्छ कि। तर यहाँ त सस्तो चाहियो, कसरी हुन्छ, फलानुले 2000 रुपियाँमा दिनुभएको छ, तपाईँले 1900मा दिनुहोस्, कस्तो क्वालिटीसँग मतलब छैन होइन। त्यो तरिकाले त हामीले सायद जुन खालको अहिलेको जुन भवनहरू, जुन क्वालिटीको, जुन आधुनिकताका साथ जुन भवनहरू निर्माण भइरहेछ त्यसमा चाहिँ हामीले हातमाला गर्न सक्दैनौँ र बिस्तारै हाम्रो व्यावसायिक वातावरण चाहिँ बिग्रिन्छ। धेरैजना साथीहरूको व्यावसायिक वातावरण पनि बिग्रिएको पनि यस्तै यस्तै कारणले गर्दाखेरि हो। रिकमेन्डेसन आउँदैन के, तपाईँ डुप्लिकेट सामानहरू बेचेर, कमसल किसिमको सामान बेचेर वान टाइम तपाईँले मार्जिन त पाउनु होला, तर तपाईँलाई रिकमेन्डेसन आउँदैन कि फलानु घरमा चाहिँ मैले काम गरेको कारण राम्रो काम गरेर अर्को घरमा चाहिँ काम आउने भन्दा पनि फलानु ठाउँमा चाहिँ नगएस् भन्ने ब्याड रिकमेन्डेसनहरू होइन, अथवा नहुने खालको रिकमेन्डेसन। त्यो कारणले गर्दाखेरि मेरो प्लिज रिक्वेस्ट यहाँहरूलाई व्यापारी साथीहरूलाई जोडिनुहोस् होइन। धेरैजना साथीहरूले चाहिँ अहिले यसपछि हामीहरू टिकटकहरू अनलाइनमा आइसकेपछि चाहिँ धेरै ठाउँमा लगभग लगभग 6-7 ठाउँमा चाहिँ हाम्रो नयाँ ठाउँहरू चाहिँ भइरहेको छ। हामीले अब यसलाई चाहिँ कसरी नयाँ ठाउँमा सुरुवात भइसकेपछि कसरी यसलाई अगाडि लाने भन्ने खालको कुरामा पनि हाम्रो छुट्टै प्लानिङहरू पनि भइरहेको छ। तर तपाईँहरू सस्तोको चक्करमा लागेर जुन घर बिना बिगार्दै हुनुहुन्छ, एक दिन तपाईँको बिजनेस पनि बिग्रिन सक्छ यही सस्तोको चक्करले। किनभने आज तपाईँले बिगार्नुभयो भने भोलि राम्रो गर्दाखेरि पनि कसैले पत्याउँदैन। त्यो कारणले गर्दाखेरि सचेत भएर गुणस्तरीय सामानहरूको मात्रै कारोबार गर्नुहोस्। मैले यो भनिरहेको छैन हाम्रो मात्रै कारोबार गर्नुहोस्, हामी त एउटा सानो एउटा प्लेयर हो होइन, बजारमा राम्रो गर्नुपर्छ भनेर लागेका मध्येका हामीहरू हौँ। तर सिङ्गो तपाईँ हामी नमिलिकन यो देशको भवन निर्माणलाई चाहिँ अलि राम्रो, अलि मजबुत होइन, टिकाउ हामीले बनाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हरेक व्यक्ति जो यो क्षेत्रमा लाग्नु भएको छ, जोडिनु भएको छ, मेरो प्लिज फेरि पनि हात जोडेर रिक्वेस्ट छ यहाँहरूलाई है, यहाँहरूले कमसल किसिमको सामानहरू कमसेकम नबेचिदिनुहोस्। घरहरूको डिजाइन माग्नुहोस्, कस्तो खालको कुन खालको घर बनिरहेको छ। उहाँहरूले अब एकदमै काम चलाउ खालको टेम्पोररी खालको घर बनाउनु भएको छ भने सस्तो खालको सामानहरू, कम गुणस्तरका सामानहरू पनि चलाउन मिल्छ। तर ठुलो लगानी भएको छ कि आजभोलिको घरमा तपाईँको मार्बल त्यस्तै खालको लगानी लागिरहेको छ, टाइलहरू पनि एकदम हाम्रो डबल चार्ज टाइलहरू लागिरहेको छ होइन, वायरिङ त्यस्तै खालको हाई क्वालिटीको भइरहेछ, स्विचहरू त्यस्तै हाई क्वालिटीको भइरहेछ। तर हामी ढोका हेर्नु त, ढोका व्यापारी यदि कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला, ढोका हेर्नु त कतिको लगाएको छौँ, 2500को, 3000को। साँच्चीकै मजबुती हुन्छ त यो 2500, 3000, 4000को ढोकाहरू, 3500को ढोकाहरू? फोन आउँछ हामीलाई, तपाईँको त महँगो रहेछ नि भनेर भन्नुहुन्छ कि हाम्रो उत्पादन लागत नै महँगो छ, हामी के भनौँ है। कसले नै फेरि लागतले चाहिँ तपाईँको मटेरियल परेर लागत बढेको छ, मटेरियल नै नहालेर दिउँ, फेरि यहाँहरूले चाहिँ म्याट्रिक्सले पनि डुप्लिकेट बनाउँदो रहेछ भनेर भन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि धेरै दुविधा छ कि उपभोक्तासँग हामी खेल्नलाई पनि होइन, त्यसले बनाउँछ, के भनौँ के भनौँ जस्तो हुन्छ। अब अरूको नराम्रै भनेर पनि भन्नु भएन, तर कमसल किसिमको क्वालिटीलाई बेच्न बन्द गरौँ। यो चाहिँ यदि कमसल किसिमको व्यापारीले बेच्न छोड्यो भने फ्याक्ट्रीहरू बाध्य हुन्छ गुणस्तरीय प्रोडक्ट निकाल्नको लागि। तर यहाँ व्यापारीले चाहिँ कमसल किसिमको सामान बेचिदिएर फ्याक्ट्रीहरूलाई बाध्य पारिँदैछ, भइराखेको छ। धेरैवटा उद्योगहरूको चाहिँ स्थिति त्यस्तै छ कि कमसल किसिमको सामान बनाउनलाई चाहिँ बाध्य पारेर अनि आफ्नो दोकान चलाइरहेको स्थिति चाहिँ लङ टर्म चल्दैन। त्यो कारणले गर्दाखेरि सचेत हुनुहोस् र यहाँहरूलाई अब गाह्रो लाग्यो होला यस्तो खालको कुरा बोल्यो भनेर पिर नमान्नुहोस्, जे हो बजारमा जे देखेको छ त्यही नै हो। आउनुहोस्, राम्रो गुणस्तरीय क्वालिटीका कामहरू गरौँ, हातेमालो गरौँ। हाम्रो नेपाली मन, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाले बनाइरहेको घरलाई सुरक्षित बलियो कसरी बनाउनु छ त्यो बनाउन सकिन्छ, त्यो बाटोमा लागौँ है। धन्यवाद सबैजनालाई। कसैलाई यो भिडियोबाट चाहिँ चस्का परेको हो भने एक्सट्रिमली सरी पनि भन्छु र सुध्रिउँ है सबैजनालाई पनि भन्छु।